दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। मधुमास सकिएसँगै सरकार विरुद्ध प्रतिपक्षी दलहरू आक्रामक बनिरहेका छन्। केपी शर्मा ओलीले चटके सरकार चटकबाटै ढल्ने प्रतिक्रिया दिँदा धेरैले त्यसलाई छटपटीको संज्ञा दिए। तर हिजोसम्म स्वर्ग नर्कको बाचामा धोका पाएर फेरि स्वर्ग जान तयार र आज होइन भोलिकै भाका राख्ने पुष्पकमल दाहाल प्रचण्डले नै भनिदिए, ओली जस्तो निरङ्कुश बालेन शाह छैनन्। यही बेला प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले 100 बुँदाको समीक्षा कार्यक्रम नै राख्यो। सभापति गगन थापालाई प्रधानमन्त्रीको सिंहदरबार केन्द्रित शैलीको स्वागतयोग्य छ काम भने तापनि सिंहदरबारबाट भइरहेका कामले भने प्रश्न जन्माइरहेको मात्र थिएन, सशङ्कित बनाएको छ भन्ने भावबाट देखिन्थ्यो। जेनजी आन्दोलनले राजनीतिको पुस्तान्तरणमा सहयोग गर्दा सत्तापक्षको कमान्ड रवि लामिछाने र बालेन्द्र शाहको संयुक्त कित्तामा पुगेको छ। त्यही वर्षौंदेखि राजनैतिक सङ्घर्ष गरेर आएका गगन थापा भने फेरिएर आएको भन्दा समेत उनको पिठो बिक्न सकेन। अनेक प्रयासले मत नताने पनि त्यसमध्ये रवि बालेनको बलमिच्याइमा अर्थात् लोकप्रियताको बलमिच्याइमा उनी परेकै हुन्। अहिले हारलाई समेत शक्तिमा बदलेका गगन कथम अहिलेको सरकार पनि असफल भएको अवस्थामा विकल्प बन्न सक्छन्। यद्यपि उनी एक्लै दुई लडाईँ लड्नुपर्ने बाध्यतामा छन्। पहिलो सरकारका गलत काम विरुद्ध अनि दोस्रो आफ्नै पार्टीभित्र। दुई तिहाईको शक्तिभन्दा कान्छाराम तामाङ र मोहन बस्नेतका तुच्छ वचन र गम्भीर आरोप उनका लागि भारी पर्दैछन्। चुनदेवीमा भाडामा लिइएको घर चिन्ताको विषय बनेको छ। जसरी उनले बालेनको सचिवालय र संविधान संशोधन गर्ने ब्रोहरूको टिमलाई लफङ्गा शैलीको संज्ञा दिए, त्यसै गरी पार्टीमा बस्नेत र तामाङले कङ्ग्रेस कमजोर हुनुको खलनायक र लफङ्गाको संज्ञा गगनको नेतृत्वलाई दिन्छन्। करिब 9 महिनादेखि यही चलिरहेको छ नेपाली कङ्ग्रेसमा। महेश बस्नेतले आफ्ना अध्यक्ष ओली र विष्णु पौडेल पक्रदा जे आक्रोश देखाए, देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी र रमेश लेखक पक्राउ पर्दा कङ्ग्रेसले त्यसो धेरै आपत्ति जनाएन। तर सरकारले कानुनको शासन अनुसार चलोस् भन्नेमा चाहिँ कङ्ग्रेसले जहिले पनि सम्झाइरहन्छ। दैनिक जसो सार्वजनिक मञ्चमा सम्बोधन गर्ने गरेका गगनले प्रधानमन्त्री बालेनको नाम नै किटान गरेर आलोचना गरेको देखिएको छैन। बालेनका शैलीमाथि कैयौँ प्रश्नको प्रहार गरेका उनले कम्युनिस्ट नेताहरूले जस्तो बालेनलाई निरङ्कुश नै भइसके भन्न पनि सकेका छैनन्। आफूले ढुङ्गा हानेर राजद्रोहको मुद्दा समेत खेपेर ल्याएको गणतन्त्र कहीँ यही सरकारको अपरिपक्वताले डिरेल हुने त होइन भन्ने चिन्ता भने पटक पटक देखिन्छ। काठमाडौँ महानगर चलाउँदा नै र्याखर्याख पारेका बालेनले 36 वर्षमै प्रधानमन्त्री बनेको छलाङ रविको सपनाको कुर्बानी मात्र थिएन, त्योभन्दा बढी गगनको राजनैतिक भविष्यमाथि मडारिएको बादल पनि थियो। 4 दशकको उनको राजनैतिक अनुभव 3 वर्षका राजनैतिक खेलाडी बालेनले चकनाचुर पारिदिएकै हुन्। तर सङ्घर्षबाटै सफलतातर्फ उन्मुख गगनसँग अहिले दुई तिहाईको रासोपाको ओह्रालो यात्रा कुर्नुको विकल्प छैन यदि उनी प्रधानमन्त्री बन्ने हो भने। तर पार्टी नै एक रहने हो कि होइन भन्ने अर्को चिन्ता नेपाली कङ्ग्रेसमा छ। यस्तो अवस्थामा गगनका रणनीतिक मुभहरू के हुन सक्छन्? के कङ्ग्रेसले रासोपासँग भिड्ने सामर्थ्य फर्काउन सक्छ? कङ्ग्रेसमा देखिएको विवाद र समाधानको बाटो के हो? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारप्रति गगन थापा थप आक्रामक बन्दै गएको प्रसङ्गबाट। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटन स्थलमै गएर थापाले सरकारलाई खरो खबरदारी गरेका थिए। 32 वर्षको नाममा इतिहासको अवमूल्यन नगर्न, दुई तिहाईको गाडी कसरी दुर्घटनामा पर्न सक्छ भन्नेदेखि सरकारले के गलत गरिरहेको छ त्यसको स्पष्ट भाषामा भनेका थिए। निर्वाचन लगत्तै चुनावी परिणामको समेत ह्याङओभर भएकाले हुनुपर्छ थापा मात्र होइन कङ्ग्रेस नै हराएको जस्तो अवस्था थियो। अहिले एकातर्फ सरकारले गरेका केही विवादास्पद काम जसले विपक्षीहरूलाई मनोबल भरेर जर्याक जुरुक बनाएको अवस्था छ, सरकारको 100 दिनबारे थापाले यस्तै निर्मम टिप्पणी गरेका छन्। यो 3 महिनामा गगनलाई सरकारको एकमात्र काम मन परेको छ, त्यो हो प्रधानमन्त्रीको सिंहदरबार केन्द्रित कार्य सम्पादन। त्यसबाहेक नागरिकको लाइफभन्दा लाइकमा सरकार मक्खिएको, संविधान संशोधनका सवालमा केटाकेटीपन देखिएको, निजी क्षेत्रका प्रतिनिधिलाई अपराधी सरह व्यवहार गरिएको लगायतका कारण सरकारलाई पूर्ण सफल भन्न नसकिने उनको विश्लेषण देखिन्छ।
यो पटक अहिले प्रधानमन्त्रीजीको काम गर्ने तरिका 100 दिनमा हामीले के अब्जर्भ गर्यौँ भने सिंहदरबार र बालुवाटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन जिम्मेवारी छ, शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ र हामीले प्रधानमन्त्रीको आलोचना गर्ने वा प्रधानमन्त्रीको समर्थन गर्ने कुराहरू पनि त्योभन्दा बाहिरको विषयहरूमा छैनन्, ती शासकीय कामहरूमा आएर सीमित बन्न पुगेको छ। यो आफैमा हेर्दा सामान्य कुरादेखि पनि म यसलाई एकदमै सकारात्मक कुरा हो भन्ने ठान्छु।
र यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्छु। यो सरकारलाई लाइफ, जीवन, लाइफभन्दा बढी लाइकको चिन्ता छ। लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा। म गभर्मेन्टको ट्रेन्ड चाहिँ मेरो अब्जर्भेसनमा यो 100 दिनमा देखेको प्रक्रिया केही पनि होइन, परिणाम सबै कुरा हो। कानुन सानुन म जान्दिनँ, विधि प्रक्रिया म मान्दिनँ, म परिणाम दिन्छु। त्यस कारणले गर्दा सबैले मेरो कुरा मान्नुपर्छ भन्ने सोचाइबाट जुन सरकार अगाडि बढिरहेको छ, यो पहिला पनि नेपालमा हामीले देखिसक्यौँ, भोगिसक्यौँ। यसको परिणाम सुखद रहेन। यसै गरी जाँदै गर्दा परिणाम सुखद रहँदैन। यो अर्को हामीले चिन्ता मान्नुपर्ने विषय हो। संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला, ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदियो यसलाई, यसो 8-10 वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले, ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ। यो अर्को एउटा चिन्ताको विषय।
अहिले कंग्रेस, एमाले र नेकपा तीनवटै विपक्षी दलहरूको एउटा मात्र समान निष्कर्ष एउटा विषयमा छ, त्यो राष्ट्रिय स्वाधीनता संवेदनशील मोडमा पुग्यो, संसद र संविधानप्रति सरकार प्रतिबद्ध देखिएन। यिनै साझा मुद्दामा टेकेर बलियो विपक्षी मोर्चा बनाउने सम्मको तयारी भइरहेको छ। यही बेला कंग्रेसले केही कदम पनि चालेको छ जसले सरकारमाथि दबाव थप्न सक्छ। कंग्रेस बहुमतको बलमा रातारात पारित गरिएको प्रतिनिधि सभाको नियमावली विरुद्ध अदालत जाने तयारीमा छ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर अभियोगमा सांसदलाई निलम्बनबाट जोगाउने गरी सरकारले नियमावली ल्याएको थियो। अर्को सरकारलाई दबावमा राख्ने ठाउँ हो संवैधानिक परिषद। कंग्रेसका एकजना मात्र नेता जसले सरकार र सत्तारूढ पार्टीलाई हरेक पटक तर्साइरहेका छन् र सरकार तर्सिन विवश बनेको छ, ती हुन् भीष्मराज आङ्देम्बे, नेपाली कंग्रेसका संसदीय दलका नेता। खासै चर्चामा नल्याइएका आङ्देम्बेले मिहिन शैली र गम्भीर शब्दले सरकारलाई प्रहार गर्छन् र रक्षात्मक बनाइदिन्छन्। उनै आङ्देम्बेले संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्रीलाई आछु आछु पारेको चर्चाले अहिले बजार तताएको छ। भयो के भने यसअघि प्रधान न्यायाधीश नियुक्ति सिफारिसका सन्दर्भमा बसेको परिषदको पहिलो बैठकमा समेत आङ्देम्बेले प्रधानमन्त्रीले परिषदको गरिमा नराखेको, दलहरूसँग सहकार्य नगरेको लगायतका विषयमा प्रश्न उठाएका थिए। त्यसैको निरन्तरता गत शुक्रबारको संवैधानिक परिषदको बैठकमा पनि देखियो। आङ्देम्बेले खास गरी दुईवटा विषय उठाएका थिए। पहिलो, संसद बङ्क किन गरेको अनि दोस्रो, परिषदमा बालेनले गर्न नखोजेको सहकार्य। राष्ट्रपति रामचन्द्र पौडेलले नीति कार्यक्रम वाचन गरिरहेका बेला बालेन बीचमै सुटुक्क उठेर हिँडेका थिए। यसबारे बालेनमाथि विभिन्न प्रश्न उठे, आफ्नै नीति कार्यक्रम बहिष्कार गरेको, राष्ट्रपति संस्थाप्रति नै आस्था नरहेको लगायत लगायत। यो प्रश्नको जवाब समेत बालेनले परिषदको बैठकमै दिए। आङ्देम्बेले अचानक निकालेको यो प्रसङ्गमा बालेनले संसदमा शौचालय नभएको र आफू प्रधानमन्त्री कार्यालय फर्किएको जस्तो हलुका जवाब दिएका थिए। केही बेर त्यहाँ हाँसोको फोहरा पनि उठेको थियो। कस्तो संयोग परेको भन्दै आङ्देम्बेले प्रतिप्रश्न पनि गरेका थिए, तर बालेन भने केही नबोली बसेका थिए। उनको यो कमजोर जवाबले अहिले शाह स्वयंमाथि पनि ब्याकफायर भइरहेको छ। यद्यपि त्यस दिन भने बालेन संसद बङ्क गरेर प्रधानमन्त्री कार्यालय नजिकै साथीहरूसँग बसिरहेका विषय सार्वजनिक भएका थिए। अर्को हो परिषदमा सहकार्यको विषय। आफूहरू समेत त्यो परिषदको सदस्य भएकाले संवैधानिक निकायमा हुने नियुक्ति पूर्व सबै सदस्यलाई जानकारी गराउनु पर्ने, कम्तीमा संवाद हुनुपर्ने, यतिसम्म कि अहिलेसम्म परिषदको अध्यक्षको हैसियतमा बालेनसँग चिन्जानसम्म नभएको भन्दै असन्तुष्टि पोखेका थिए। बालेनले संवाद गर्न खोजेको भन्दै स्पष्टीकरण दिए पनि आङ्देम्बेले भने विपक्षी दलको नेता सभामुख, राष्ट्रिय सभा अध्यक्षसँग प्रत्यक्ष संवाद गर्नु उपयुक्त हुने सुझाव दिएका थिए। यसअघिको बैठकमा समेत उनले प्रधानमन्त्रीले एकतर्फी नाम ल्याएर पारित गर्न बाध्य पारेको भन्दै आलोचना गरेका थिए। त्यसअघि उनले प्रतिनिधि सभाको बैठकमा जेठ 27 गते एउटा 40 मिनेटको सम्बोधन गरेका थिए भीष्मराज आङ्देम्बेले, जहाँ रासोपाका 182 सांसदहरू सरकारले गम्भीर गल्ती गर्दा समेत चुपचाप बसेको भन्दै मुर्दा शान्तिसम्मका शब्द प्रयोग गरेर आलोचना गरेका थिए। सरकारले उसले गरेका गल्तीबारे अनुभूति हुने गरी सम्झाएका थिए।
सभामुखलाई समेत जिन्दगीभर नबिर्सिने वचन लगाएका थिए। अर्थात् अहिले गगन थापा संसदमा नभए पनि त्यसको ठाउँ भने भीष्मराज आङदेम्बेले अझ सशक्त तरिकाले लिइरहेका छन् र उनीहरूको विचारलाई रासोपाले गम्भीर मान्न र गम्भीर भएर सुन्न पनि थालेको छ।
प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि, उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन। किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्ता पक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग। श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो। किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न, खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। समर्थनमा ठोक्नु भएको त्यो टेबलको ड्याङ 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 त्यो आवाजले आज पनि मलाई चैनले निन्द्रा आउन दिएको छैन, यति त म भन्छु सभामुख।
अहिले सरकारले धमाधम राजनैतिक नियुक्तिहरू गरिरहेको छ। सेवा आयोगमा विवेकशील साझाका कार्यकर्ता ल्याउनु, प्रमुख सल्लाहकार कुमार बेनकी बहिनीलाई पञ्चाङ्ग निर्णायक विकास समितिमा दिएको नियुक्ति, ग्यालेक्सी टिमबाट गोरखापत्रमा भएको नियुक्ति, त्रिवीको भिसीमा शिक्षा मन्त्रीका नातेदारको नियुक्ति, सुकुम्बासीहरूको बिचल्ली विधि स्थापित गर्ने सरकारले उल्टै मिचिरहेको विधि, कमसल निर्णय लगायतका कारण विपक्षीहरूले सरकारको आलोचना गर्ने ठाउँ पाएका छन्। जहाँसम्म सरकारको सवाल छ, गगन थापा यस्तो सङ्कटमा छन् जहाँ उनका लागि अब कोही चुनौती छ भने त्यो रासोपा हो र रासोपाका लागि पनि कोही चुनौती छ भने त्यो कङ्ग्रेस हो। त्यसका केही कारण पनि छन्। कङ्ग्रेस आफूलाई सुध्रिएर आएको दावी गर्छ। रवि र गगनहरूको उमेर समूह धेरै फरक होइन। अहिले रासोपाको वैचारिक धार पनि कङ्ग्रेसको जस्तै हो। त्यसकारण एकले अर्काको क्षेत्रमा प्रहार गर्नु नै दुवैको सफलता हो। यही चुनौतीमा छन् गगन र सरकारले जति धेरै राम्रो काम गर्छ त्यति गगनको राजनीति र जति विवादित काम गर्छ त्यति रवि बालेनको राजनीति सङ्कटमा हो। गगनको राजनैतिक पृष्ठभूमि हुँदाहुँदै पनि उनी भिजन सहितका पपुलिस्ट नेता पक्कै हुन्। त्यसकारण एउटै समय सीमामा दुई शक्ति पपुलिस्ट हुनै सक्दैनन्। रासोपासँग गगनका यिनै चुनौती हुन्। तर विगतमा राजा र राज संस्था गिरिजाप्रसाद हुँदै शेरबहादुर देउबाको कार्यकालसम्म आइपुग्दा लड्दै भिड्दै आएका गगन अहिले पनि त्यो भिडन्तको बाध्यताबाट माथि उठ्न नसक्ने अवस्था छ। पार्टीभित्रका सात भाइहरूको सभापति बन्नै पर्ने महत्वाकांक्षाले अहिले पार्टी नै एक रहन्छ कि रहँदैन भन्ने चिन्ता थपिएको छ। यो चिन्तासँगै कङ्ग्रेसभित्रको एउटा रोग पनि अहिलेको विवादले स्पष्ट पारेको छ कि हामी जसै गरी पनि सुध्रिनेवाला चाहिँ छैनौँ। विशेष महाधिवेशनलाई अदालतले समेत वैधता दिइसकेको छ। सबै नेता एउटै छातामुनि आउनुको विकल्प थिएन। सभापतिले पनि अभिभावक भएका नाताले पार्टी एकताका लागि सबैभन्दा धेरै प्रयास गर्नुपर्ने हो। चाहना चाहिँ सबैको एकता, तर गतिविधि भने समानान्तर। नयाँ कार्यसमितिलाई मान्यता नै नदिने नेताहरूले तिनै थापाको हस्ताक्षरमा टिकट लिएर चुनाव लडे। शेरबहादुर देउबा पक्षलाई चुनाव हार्नुको दोष पनि लगाए धेरैले। फेरि अहिले देउबा गुटको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्का र शेखर कोइराला एकै ठाउँमा आएका छन्। एकातिर एकताको रटान पनि लगाउने, अर्कोतर्फ समानान्तर गतिविधि र नयाँ पार्टीको अभ्यास पनि। कङ्ग्रेसको महाधिवेशनको मिति तय भइसकेको छ। अहिलेको मूल विषय नै आगामी महाधिवेशनमा आफ्नो वर्चस्व स्थापित गर्नु हो। त्यो वर्चस्व पाउन आफू पक्षीय महाधिवेशन प्रतिनिधिको संख्या बढाउने, केन्द्रीय समिति र अरू क्षेत्रमा 60 र 40% भाग माग्नेसम्मका बार्गेनिङ हुन्। त्यसमध्ये पनि अहिले इतर भनिने पक्षको लिड गर्ने नेताहरूको राजनैतिक जीवनका लागि त यो अस्तित्वको लडाइँ पनि हो। त्यसकारण उनीहरू बढी सक्रिय जस्तो देखिएका छन्, यतिसम्म कि समानान्तर कार्यालय खोल्नेसम्मका गतिविधि पनि।
होइन, यो चाहिँ केमा निर्भर गर्छ भने हामी त चाहेकै छैनौँ। हामीले त एउटा बृहत अहिलेको चुनौतीपूर्ण राष्ट्रिय स्थिति छ, त्यो अवस्थामा पार्टीको बृहत्तर एकता होस्, एक भएर जाओस् भन्ने हामीले चाहेको छौँ। तर अहिले जसले यो पार्टीको नेतृत्व गरिरहनु भएको छ उहाँले चाहेको जस्तो चाहिँ देखिएन।
उहाँको जुन चाहिँ यहाँ एउटा कुरा गर्ने, मान्छे पछि फरक कुरा गरिदिने, बाहिर अर्को कुरा गरिदिने, त्यसले गर्दा त्यो चाहिँ लक्षण चाहिँ उहाँहरू नै यो ठुलो पार्टीभन्दा पनि आफ्नो आफ्नो अनुकूलको पार्टी चाहेको जस्तो अहिले नेपाली काङ्ग्रेसको बीपी कोइरालादेखिकै इतिहास हेर्ने हो भने सबै त्यहाँ विभिन्न पक्ष सबै कुरा मिलाएर जानुपर्ने, त्यसमाथि पनि यसपालि त विशेष अधिवेशन नियमित भनेर चाहिँ आधी भाग लिएको र नलिएको अवस्थामा त झन् विशेष सोच्नुपर्ने हो। त्यसका बावजुद नसोचेको अवस्था छ। त्यस्तो चाहिँ यसमा चाहिँ तात्विक एउटा परिणाम चाँडै नै आउन सकेन।
यो पक्षले केही समय अघि मात्र सातै प्रदेशहरूमा आफ्नो पक्षको भेला गरेको थियो। त्यसमा शेखर कोइराला पक्ष पनि सहभागी भएको थियो। विराटनगरमा भएको भेलामा कोइराला दाजुभाइ शेखर र शशाङ्क एकै ठाउँमा देखिएका पनि थिए। तर नयाँ पार्टी वा सम्पर्क कार्यालय खोलिहाल्ने पक्षमा शेखर पक्ष देखिएको छैन। खड्का पक्ष वा नयाँ कार्यालय खोल्ने पक्ष भने लगत्तै राष्ट्रिय भेलाको तयारीमा छ। अहिले सबैभन्दा ठूलो समस्या नै सदस्यता नवीकरण र सहभागिताको हो। आफूहरूको सदस्यता पहिल्यै नवीकरण भइसकेकोले अहिलेको डिजिटल प्रणालीमा नपर्ने उनीहरूको अडान छ। अर्कोतर्फ संस्थापनले पनि यति मान्यता दिइदिएर पार्टी जोगिने हो भने लचक हुन सक्नुपर्ने हो, तर हुन सकिरहेको छैन। यहाँ मूल समस्या भनेकै कुनै प्राविधिक कारण नभई इगो हो, यो विश्लेषकहरू बताउँछन्। अनलाइनबाट नवीकरण गरे इतर पक्ष र पहिलेकालाई नै सदर गर्यो भने संस्थापन पक्ष आफ्नो कद घट्ने जस्तो गरेको मनस्थितिबाट अघि बढ्दा समस्या बढिरहेको छ। अर्कोतर्फ सभापति थापाले इतर पक्षका केही नेताहरूलाई जिम्मेवारी समेत दिइसकेका छन्। यो त्यो पक्षलाई गलाउने एउटा रणनीतिको हिस्सा हो। इतर पक्षकै सभामा नेता किशोर सिंह राठौरले त आफू सदस्यता नवीकरण गर्ने, कङ्ग्रेस नछोड्ने र विचारमा मत भिन्नता भए पार्टीभित्रै लड्ने, तर नयाँ पार्टी बनाउने, नयाँ कार्यालय खोल्ने जस्ता गतिविधिहरूमा आफ्नो समर्थन नरहने त्यही पक्षको भेलामा बताएका थिए।
जेसुकै होस्, मलाई पनि थाहा छ दुईटा कंग्रेस एउटा भएको भन्ने कुरा मलाई पनि थाहा छ। म चाहिँ चार तारे झण्डा र रुख चिन्ह छोड्ने पक्षमा छैन। पूर्ण दाईलाई पनि मैले भनेको छु। र चाहिँ के छ भने अस्ति हाम्रो यहाँ लुम्बिनी प्रदेशको यो भेला राख्ने मिटिङ भएको थियो, मैले त्यसमा पनि भनेको छु। र मैले सबैलाई मसँग जो जो चाहिँ के छ भने सम्पर्क गर्नुभयो अद्यावधि गर्नुहोस् भनेको छु। पार्टीभित्रै लड्ने हो, ग्रुपभित्र पनि विचार दृष्टिकोण फरक हुन्छ। मेरो दृष्टिकोण यो दाई भनेर माने हो। म आफै स्वयं पनि नेता हो। मेरो कार्यकर्ता पार्टी सभापति भइसक्यो, कसरी भयो, किन भयो, कताबाट भयो, छोड्नुहोस्। 20 वर्ष लागेर संस्थापन भएको, संस्थापन हुन 20 वर्ष लाग्यो। कहाँबाट गयो, कताबाट गयो, हाम्रो हातबाट गयो। जसको जिम्मेवारीमा थियो उसैले दियो। अब के भन्नु, हामी त के छ भने सडकमै थियौँ हिजो, संस्थापन भए पनि निर्णयकर्तामा थिएनौँ, सडकमै थियौँ, अहिले पनि सडकमै। बल्ल बल्ल ल्याएको संस्थापन गयो, अब के गर्ने, पार्टी छोडिदिने? म चाहिँ छोड्दैन। जसलाई पार्टी खोल्ने जाँगर छ, खोले हुन्छ, लागे हुन्छ। मैले आफ्नो कुरा त भन्न पाउनु पर्यो नि त। दोहोरो कुरा गर्ने, दोहोरो काम गर्ने मेरो संस्कार होइन, मेरो कल्चर होइन। बोल्दाखेरि विचार गरेर बोल्नु होला।
राठौर जस्तै धेरै नेताहरू संस्थापनतर्फ खुल्नु भनेको इतर पक्षका लागि निकै ठूलो चुनौती पनि हो। त्यसकारण पनि पार्टी फुटाउने नियत कसैको पनि नहुन सक्छ। फुटिहाले पनि आगामी निर्वाचनमा फेरि जुट्ने गरी फुट्न सक्ने एउटा बलियो सम्भावना भने जीवित पनि छ। पार्टी एकताका लागि भन्दै विभिन्न अनौपचारिक छलफलहरू समेत नभएका होइनन्। अदालतले फैसला सुनाए यता पार्टी एकताका लागि भन्दै 20 पटकभन्दा धेरै छलफल भएका छन्। यो असार महिनामा मात्र 6 दिन 8वटासम्म बैठक बसेका छन्, तर निकास निस्किएको छैन। नेताहरूले साथ छोड्न लागेपछि खड्का पक्षले थापा पक्षलाई 7 बुँदे जवाब पनि पठाएको थियो। त्यहाँ 14औं महाधिवेशनबाट निर्वाचित 111 जना जो अहिले पूर्णतया बाहिर छन् उनीहरूलाई केन्द्रीय समितिमा लैजानुपर्ने तथा नवीकरण भएका सबै सदस्य महाधिवेशन प्रक्रियामा सहभागी हुनुपर्ने प्रस्ताव आएको छ।
उनीहरूले विधान उल्लङ्घन गरेर भए पनि आफूहरूका माग सम्बोधन हुनुपर्ने तर्क गरेका छन्। यता इतर पक्षमै रहेका शेखर कोइरालाले भने केही फरक प्रस्ताव पठाएका छन्। महामन्त्री गुरुराज घिमिरेसँग केही दिनअघि विराटनगरमै भएको भेटमा शेखरले आफूहरूलाई अमुक भाग नचाहिने भन्दै दुवै पक्षको प्रतिनिधित्व हुने गरी अलग्गै एउटा संयन्त्र बनाएर विवाद समाधान गर्नुपर्ने र स्वच्छ महाधिवेशनको प्रतिबद्धता संस्थापन पक्षले लिनुपर्ने प्रस्ताव गरेका थिए। यसअघि पार्टीमा 60-40% भागबण्डाको विषय पनि निकै उठेको थियो। संस्थापन पक्षले भने प्रष्ट भाषामै प्रतिशत नै तोकेर भागबण्डा हुन नसक्ने स्पष्ट पारेको थियो। अर्थात् संस्थापन पर्खने र इतर तर्किने अवस्था जसरी बनेको छ, यसले नै कङ्ग्रेसको सङ्कटलाई थप धकेल्ने काम गरेको छ। अर्कोतर्फ विश्लेषकहरू चाहिँ के भन्छन् भने अहिले यदि कङ्ग्रेस सशक्त भएर जाने हो भने अब नेपालमा कम्युनिस्ट अर्थात् वामपन्थी र दक्षिणपन्थीको होइन, दुईवटा दक्षिणपन्थी धारमा देखिएका पार्टीहरू रासोपा र काङ्ग्रेसकै प्रतिस्पर्धा हुन सक्ने उनीहरू बताउँछन्, यदि कङ्ग्रेस बलियो भएर जान सकेको अवस्थामा।
अब अहिले भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले एउटा नन कम्युनिस्ट लिबरल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सारा प्रयत्न, पार्टीगत प्रयत्न के देखिन्छ भन्दाखेरि हामी डेमोक्रेट हौँ, हामी लिबरल हौँ, हामी संविधानको मर्यादा गर्छौँ, यो संविधानले देखाएको लोकतन्त्रको बाटोभन्दा पर जाँदैनौँ। काङ्ग्रेसको ठाउँ उसले खोज्न खोजिरहेको छ। हेर्नुहोस्, अब भनौँ न, एउटा लिबरल भोटरलाई राजनीतिक एउटा मूल्यको आश्वस्त हुनका लागि काङ्ग्रेसलाई नै भोट हाल्न पनि बाध्यताबाट उसले मुक्त गर्न खोज्दैछ,
मतलब विकल्पको रूपमा।
अब विश्वको चाहिँ लोकतान्त्रिक अभ्यास गर्दाखेरि तपाईँको अलिकति कुनै दुवै लिबरल फोर्सेसको बिचमा उसमा छ नि त प्रतिस्पर्धा त।
काङ्ग्रेसले पटक पटक थप्दै आएको क्रियाशील सदस्यता नवीकरणको समय फेरि साउन 3 गतेसम्म थप गरेको छ। अर्कोतर्फ 15औं महाधिवेशनको तयारीको काम समेत सुरु गरिएको छ। अहिलेका लागि कङ्ग्रेसको विवाद समाधानको एकमात्र बुटी भनेकै लचकता हो, त्यो संस्थापन पक्षको होस् वा इतर पक्ष दुवैका लागि। अझ बढी सभापति लचक बन्न सक्नुपर्छ। तत्कालका लागि नेतृत्वमा गगन थापा निर्विकल्प हुन् भन्ने धेरैजसो कार्यकर्ताको भाव देखिए तापनि देखिएको छ। त्यो विशेष महाधिवेशन त्यसको प्रमाण पनि हो। त्यसकारण पार्टी एक बनाउन केही सदस्य थप गरे हुन्छ भने गगन उदार बन्नुपर्छ। शेरबहादुर देउवा चाहँदा चाहँदै पनि नेपाल आउन सकिरहेका छैनन्। उनी आइ नै हाले पनि इतर पक्षले धेरै मुख मिठ्याइहाल्नुपर्ने कारण देखिँदैन। त्यसकारण अहिलेकै नेतृत्वसँग भइरहेका छलफललाई परिणाम दिने गरी अघि बढ्नु नै कङ्ग्रेस र गगन दुवैका लागि हितकर हुनेछ। हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।